म शक्ति हुँ, म ज्योति हुँ, म कर्मको प्रतिनिधि हुँ। म हराउँदिन, म डराउँदिन, म अघि बढ्छु, म छु, म पूर्ण छु, म सक्छु। यो हो हाम्रो शरीरको सातौं ऊर्जाको केन्द्रमध्ये तेस्रो ऊर्जाको केन्द्रको जादु, जसलाई हामी मणिपुर चक्र भन्छौँ। मणि, रत्न, पुर, स्थान हो। हामी सँगै हामी भित्रै भएको त्यो रत्न, जुन मणि रत्न प्राप्त गर्नको लागि अब हामी आफ्नो खोजीतिर लाग्छौँ। हेलो ब्युटिफुल सोल, नमस्ते। फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। हामी प्रत्येक भित्र एउटा ज्वाला छ। त्यो ज्वाला अग्निको ज्वाला होइन, आत्मप्रकाशको ज्वाला। इच्छा शक्ति, कर्म शक्ति, आत्मबल, आत्मविश्वास, निर्णय गर्न सक्ने क्षमता, दुविधामा होइन स्पष्टतामा बाँच्ने यो कला यदि हामीमा अलरेडी छ भने हामी मणिपुर चक्रमा सन्तुलित छौँ। यदि दिन प्रतिदिन हामीमा यी कुराहरू आइरहेको छ भने अब हामी सन्तुलिततिर गइरहेका छौँ। मणिपुर चक्र हाम्रो नाभिको दुई औँला माथिको भागलाई ओगटेको यो चक्र आफैमा अत्यन्तै शक्तिशाली मानिन्छ। नाभि एक हिसाबले भन्ने हो भने आफैमा एउटा महत्त्वपूर्ण भाग, जहाँबाट हाम्रो शरीरको हरेक कुराहरू सञ्चालित हुन्छन्। यति मात्र नभएर आमाको गर्भमा 9 महिना हुँदा पनि नाभिकै माध्यमबाट हामी जीवन जिइरहेका हुन्छौँ, श्वास लिइरहेका हुन्छौँ। यो चक्रले हामीलाई आफूभित्रको रत्न जागृत गराउँदै त्यो रत्नद्वारा समाजमा नाम दाम काम लगायत धेरै कुरा दिलाउने गर्छ। जीवनमा सानो सानो कुराको निर्णय लिन पनि गाह्रो हुन्छ। कोहीसँग डिपेन्डिङ हुने बानी छ, आत्मबल, आत्मविश्वास, इच्छा शक्ति कमजोर भएको छ भने यो मणिपुर चक्र कमजोर भएको संकेत हो। त्यति मात्र होइन, जीवनमा अत्याधिक मात्रामा रिस उठ्नु, क्रोधित हुनु, कोही माथि पनि नियन्त्रण गर्न खोजिन्छ भने मणिपुर चक्र अत्यन्तै असन्तुलित हुँदाखेरि यस्ता लक्षणहरू देखिन्छ। योभन्दा अगाडिको चक्रको बारेमा पनि मैले कुरा गरिरहँदा हाम्रो शरीरमा भएका हरेक रोगहरू चक्रसँग रिलेटेड भएर लाग्ने गरेका छन्। झ्याप्प सुन्दाखेरि होइन जस्तो लाग्छ, तर जब भित्र आन्तरिक रूपमा नै हामी बलियो हुँदैनौँ तत्पश्चात हाम्रो चाहिँ रोगहरू बाह्य रूपमा देख्न सुरु हुने गर्छ। नाभिको वरपर जति पनि रोगहरू हामीले लाग्ने अथवा देख्ने गरेका छौँ, यो चाहिँ असन्तुलित हुँदाको लक्षण हो। पाचन प्रणाली सम्बन्धी समस्या, लिभर सम्बन्धी समस्या, सुगर, डायबिटिज लगायत इभन हाम्रो मानसिक स्वास्थ्यसँग पनि यसले धेरै गहिरो प्रभाव पार्छ। र एउटा आश्चर्य लाग्ने कुरा पनि छ यो चक्रसँग रिलेटेड। जब हामी कुनै अन्तर्वार्तामा जान्छौँ अथवा कुनै कार्यक्रममा गएर आफूलाई बोल्ने पालो आउँछ, यदि यो इम्ब्यालेन्स भयो भने भित्रैदेखि पेट निमोठेर आउँछ, पेट गडबड भएको, पेट दुखेको अथवा पेटभित्र केही खटपट भएको महसुस गर्छौँ। र साँच्चै भन्ने हो भने मणिपुर चक्रलाई रत्नहरूको सहर पनि भनिन्छ। यसले हामीभित्रको प्रतिभालाई एकदमै राम्रोसँग प्रस्फुटन गर्नलाई चाहिँ मद्दत गर्छ। र यो चक्र सन्तुलित भयो भने हामी धेरैभन्दा धेरै ऊर्जा, उमङ्ग, उत्साहले भरिपूर्ण हुन्छौँ, आत्मविश्वासले भरिएर आउँछौँ। जीवनका सानादेखि ठुला निर्णयहरू हामी स्वयंले लिन सक्छौँ। कसैको पनि ढोका ढकढकाउन जान पर्दैन। ला मलाई यो भयो, अब के गर्ने होला, तिमी भन्दैनौ म कुन बाटो जाने होला। यो पनि जीवनमा एउटा रमाइलो पक्ष हो। आफ्नो निर्णय आफै गर्न सक्नु भनेको यो अत्यन्तै सुन्दर कुरा पनि हो। जीवनका हरेक निर्णयहरू यदि आफू स्वयंले लिन सुरु गरिन्छ भने त्यो निर्णय आफ्नो निर्णय पनि हुँदैन, आफूभित्रको त्यो शक्तिको निर्णय हुन्छ, आफूभित्रको गुरुको निर्णय हुन्छ र साँच्चै भन्ने हो भने आत्मभित्रको परमात्माको पनि निर्णय हुन्छ। यसैले भनिन्छ नि, गट फिलिङलाई सुन्ने गरौँ। इन्स्टिट्युसनले बोलेको कुरा सधैँ राइट हुन्छ। यो चक्रको सबैभन्दा बलियो पक्ष नै यही हो, आफ्नो भित्रको आवाजलाई सुनेर त्यसलाई व्यवहारमा उतार्न सकिन्छ। र यो चक्रको तत्त्व अग्नि तत्त्व, सूर्य तत्त्व, यसैले पनि मान्छे चाहिँ एकदमै धेरै साहसी हुने, केही कुरा गर्न नहडबडाउने, नडराउने, स्पष्टसँग आफ्ना भावनाहरूलाई चाहिँ राख्न सक्ने, आफ्ना कुराहरूलाई व्यक्त गर्न सक्ने, कन्भिन्सिङ पावरले भरिएको पनि हुन्छ मान्छे। र मणिपुर चक्र आफैमा एक धार्मिक र आध्यात्मिक द्वार पनि हो। भित्रबाट आएको आत्माको आवाजलाई व्यवहारिक रूपमा उतारिन्छ भने पनि यो आफैमा सन्तुलित हुँदै जान्छ। हद से ज्यादा साना साना कुराहरू हामी कसैसँग डिपेन्डिङ भएर सोधेर मात्रै त्यो कुरालाई चाहिँ जीवनमा उतार्छौँ भने यो नेचुरली इम्ब्यालेन्स हुन पुग्छ। किन भन्दाखेरि आफू स्वयंको निर्णयलाई, आफू स्वयंको क्षमतालाई, आफूभित्रको शक्तिलाई हामीले जागृत नगरेर बाह्य कुरामा जति धेरै लाग्छौँ त्यति यो चक्र इम्ब्यालेन्स हुन्छ। आफूभित्रको रत्न, आफूभित्रको मणिलाई यसले जहिले पनि बाहिर ल्याउनको लागि चाहिँ हामीलाई प्रेरित गरिरहेको हुन्छ। यसैले यो केवल शक्ति केन्द्र मात्र होइन, आत्मजागरणको मूल ढोका पनि हो। आफूभित्रको रत्नलाई, आफूभित्रको मणिलाई चिन्ने प्रयास गर्दै त्यसलाई बाहिर ल्याउने हामी यदि गर्छौँ भने यो चक्रको सन्तुलनमा हामी पुग्छौँ। र जति धेरै यो सन्तुलन हुन्छ, स्वप्रभुता, सेल्फ मास्टरी हामीमा सुरु हुन थाल्छ। र अझै अनौठो कुरा, हामी अब भित्रैबाट म को हुँ, म को हुँ भन्न चाहिँ आफूलाई सुरु गर्छौँ र म को हुँ भन्ने यात्रातिर पनि हामी लम्कन्छौँ। किन भन्दा यो आफूभित्रको क्षमतालाई बाहिर निकाल्दै, आफूभित्रको आवाजलाई सुन्दै त्यसलाई चाहिँ व्यवहारमा उतार्ने चक्र भएको हुनाले पनि यो अत्यन्तै महत्त्वपूर्ण चक्र छ। हामी धेरै नै सकारात्मक भएर आउँछौँ, धेरै शक्तिशाली भएर आउँछौँ। म गर्न सक्दिनँ भन्ने निराशावादी सोचाइबाट हामी अब धेरै आशावादी भएर आउँछौँ। म सक्छु, म गर्छु, यो मेरै निम्ति आएको हो। मैले यदि बिगारेँ भने पनि, मैले यदि हारेँ भने पनि मैले त्यो लेसनको रूपमा सिक्छु, तर मेरो केही बिग्रिँदैन, मैले केही हार्दिनँ, मेरो जीवनमा सबै राम्रोकै लागि हुन्छ भनेर हामी मुभ अन हुन सक्छौँ, फरवर्ड हुन सक्छौँ। यति धेरै हामी चाहिँ पोजिटिभ एनर्जीका साथ अप्टिमिस्टिक भएर लाग्छ भने चाहिँ we are already balance यो चक्रमा। धेरै रिस उठ्ने, क्रोधित हुने, घमण्ड गर्ने, अत्याधिक अरूलाई नियन्त्रण गर्न खोज्ने, आफ्नो कुरा मात्र सही हो भन्ने, अनि आफ्ना तर्कहरूबाट जति सक्दो दोस्रो व्यक्तिलाई चाहिँ कन्भिन्स गर्न खोज्ने, म नै हरेक कुरामा राइट छु भन्ने चाहिँ त्यो अहङ्कार हामीले हटाउन सक्यौँ भने र बिस्तारै अरूका कुरा पनि सुन्ने, अरूलाई पनि एक्सेप्ट गर्ने, अरूको भावनालाई पनि बुझ्ने, बिस्तारै शीतल, शान्त, धैर्य, स्थिर हुँदै रिस, राग, घमण्डहरूलाई चाहिँ आफूबाट पर हटाउँदै लाग्यो भने नेचुरली ब्यालेन्स हुन्छ। र यो अग्नि तत्त्वको चक्र भएको हुनाले हामी धेरै ब्लेस्ड पनि छौँ। हाम्रो घरको ढोका खोल्न नपाउँदै सूर्यले ढोका ढकढकाइसकेको हुन्छ। बिहानको सूर्यको किरणलाई चाहिँ आफ्नो फेस देखाएर, आफ्नो बडी देखाएर बस्यौँ भने पनि यो तत्त्व हामीमा चाहिँ प्रवेश गर्छ। अझै राम्रो, यदि हामीले आगोमा खाना पकाएर खाने गरेका छौँ भने चाहिँ कम्तीमा पनि 5 मिनट रिढको हड्डीलाई चाहिँ अग्नि तत्त्वमा चाहिँ हामीले सेकाउन सक्यौँ भने एक त हाम्रो शरीरका रोगहरू पनि बिस्तारै हटेर जान्छ र प्लस यो स्पाइनल कर्डको माध्यमबाट चाहिँ हाम्रो ऊर्जाहरू बिस्तारै माथि पनि जान्छन्। यो पनि अझै डेप्थ कुरा हो। कुनै इष्ट र भगवानको नाममा दियो बालिन्छ भने चाहिँ त्यो घिउमा बालेको दियो अर्थात् हामीले इष्टको नाममा बालेको दियोको अगाडि बस्ने र केही समय त्यो ज्योतिलाई लिग्ने प्रयास गर्यौँ भने पनि यो ब्यालेन्स हुन्छ। र कुनै पनि यज्ञ, महायज्ञ गर्दाखेरि त्यो हवनको ऊर्जा, त्यो ज्योतको ऊर्जा, त्यो दियोको ऊर्जा सबैजनामा बाँड्ने चलन पनि यसैले आएको छ कि त्यो अग्नि तत्त्वको शक्ति चाहिँ सबैजनालाई चाहिँ दिएको हो। र यो पञ्चतत्त्वले बनेको शरीर विभिन्न चक्रहरू, विभिन्न तत्त्वहरूसँग इङ्गेज भएको हुनाले पनि यहाँहरू जति सक्दो अग्नि तत्त्वसँग चाहिँ इङ्गेज हुने प्रयास गर्नुहोला। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने भन्ने हाम्रो एउटा उखान पनि छ। हाम्रो जीवनमा धेरै व्यक्तिहरू र हाम्रो जीवनका धेरै निर्णयहरू मलाई लाग्छ हामी एकदमै हतारमा आएर गर्छौँ र पछि फुर्सदमा गएर पछुताउने गर्छौँ। ढिलो चाँडो हतारको निर्णयले हामीलाई पछुताउने गर्छ, किनकि यो चक्रसँगको कनेक्सन भएको हुनाले पनि आज उपरान्त आफ्ना जीवनका निर्णयहरू एकचोटि होइन, दुईचोटि होइन, 100चोटि, 1000चोटि आफूलाई नै सोधेर त्यो निर्णय चाहिँ आफूले लिग्ने क्षमताको विकास गर्यो भने चाहिँ यसले अझै राम्रो प्रभाव दिन्छ। म शक्ति हुँ, म सक्छु, म गर्छु, म छु। यो आत्मबोध नै आध्यात्मिक आरम्भ हो। र अन्तमा हाम्रो आत्मा आफ्नो धर्म निभाउन चाहन्छ, आफूभित्रको आवाजलाई सुन्न चाहन्छ, आफूभित्रको आवाजमा रहेर निर्णय गर्न चाहन्छ। यसैले आफूभित्रको आवाजलाई सुन्दै, आफ्नो निर्णय आफै लेख्दै, आफूभित्रको मणि, आफूभित्रको रत्नलाई पत्ता लगाउँदै यो सिङ्गो ब्रह्माण्डको लागि केही दिएर जाने सपना राखेर हामी चाहिँ जीवन बाँच्यौँ भने योभन्दा माथिको ऊर्जा केन्द्रहरूमा अब हामी सजिलैसँग प्रवेश गर्न सक्छौँ र योभन्दा तलका चक्रहरूलाई पनि हामीले सन्तुलित गर्न सक्छौँ। स्वस्थ मस्त तन्दुरुस्त रहनुहोस्। धेरै धेरै धन्यवाद।